ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। अझ पनि गवाईकै समय रहेको छ र गवाईको निमित्त हेम्जा शाखा उपप्रमुख आदरणीय दिनेश सर हजुर तयारी अवस्थामा हुनुहुन्छ, मैले देखिरहेको छु। र लमजुङ सुन्दर बजारबाट आउनुभएको छ किरण पाण्डे सर हजुर, जहाँ कहीँ हुनुहुन्छ कृपया स्टेजमा सम्पर्क गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। र यस पछाडि हामी दुर्गा जोशी सर हजुर मैपी शाखा लिडर र मनिष सर चितवनदेखि हुनुहुन्छ, हजुर पनि स्टेजको अग्रभागमा आइदिनु हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। र ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यी गवाईहरू होइन, ईश्वरले बनाउनु भएको यो पुरा जगतभित्रको हरेक कुना कन्दाराबाट निस्केका यी आवाजहरू जुन आज गवाई स्वरूप हामीले ईश्वरको महिमाको, ईश्वरले गर्नुभएको महान कार्यको घोषणा गर्न पाइरहेका छौँ। यसमा पनि म ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा भन्दै।
सर्वप्रथम त यस जगतका मालिक परमपिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्दछु मसीह येशूको नाउँमा, र धन्यवाद गर्दछु हामी सबैको अग्रज अगुवा आदरणीय प्रकाश सर हजुर, सुशीला म्याम हजुर र उहाँको समस्त घर परिवारमा हृदयदेखि नै सुसम्मान व्यक्त गर्दछु। र धन्यवाद गर्दछु जति पनि केन्द्रीय लिडरहरू हुनुहुन्छ, जति पनि टाढाबाट आउनुहुने प्रमुख उपप्रमुखहरू र जति पनि म्युजिकमा साथ दिनुहुने सर हजुरहरू र क्यामेरा पर्सन सर हजुरहरू र परमेश्वरको पवित्र सन्तान सबैमा एकै मुष्टमा सुसम्मान साथै परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। त आज मङ्गलबारको दिन आज परमेश्वरको महिमा भइरहेको छ। त यस समयमा ईश्वरको योजना अनुसार आज गवाईको लागि परमेश्वर पिताले उठाउनु भएको छ। त्यसमा नि सर्वशक्तिमान परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। सुरुवातकै गवाईबाटै नै सुरु गरौँ। त सुरुवातमा परमेश्वरलाई चिने त मेरो आफ्नै कारणले सुरुवातको दिनमा एकदमै ऐठन हुन्थ्यो है। कतिलाई थाहा छ होला ऐठन हुँदा कति गाह्रो हुन्छ भनेर होइन। एकदमै डरको आत्माले चलाउँथ्यो, एकदमै मन आत्तिने गर्थ्यो, कहाँ जाउँ के गरौँ जस्तो हुन्थ्यो। त जुन दिनदेखि परमेश्वरलाई चिने, त परमेश्वरको सत्य वचनलाई आत्मामा राखेँ, परमेश्वर पिता हुनुहुन्छ र हाम्रो गुरु प्रभु येशू हुनुहुन्छ भनेर त्यो आत्मामा राखेँ। त त्यसै दिनदेखि त्यो समस्त समस्यालाई परमेश्वर पिताले हटाएर आज भलाचङ्गा बनाउनु भएको छ है। अनि गवाही त पिताले अनगिन्ती दिनुभएको छ। मेरो मम्मीलाई पनि पहिला सुरुमा पाठेघरको अपरेसन गरेपछि फेरि समस्या आएको थियो। जब परमेश्वरको वचनमा डुल्नुभयो, उहाँले मलाई एकदमै डुब्नुभयो अनि वचन उहाँले नै मलाई सुसमाचार सुनाउनु भएको हो। त मलाई ठिक भयो भने तिमीलाई पनि ठिक हुन्छ भनेर मलाई जब सुसमाचार सुनाउनु भयो, सुरुवातको दिनमा त मलाई पनि त्यति विश्वास नै लाग्थेन है कि अब एकदमै सुनेकै भरमा बोलेकै भरमा नै हुन्छ र जस्तो लाग्थ्यो। तर हुने रहेछ सुनेकै भरमा होइन। आज परमेश्वर पिताले काम गरेर देखाउनु भयो। त जब परमेश्वरको राज्यमा एकदमै मन बढाएँ, उत्साहित हुँदै गएँ, वचनमा अगाडि बढ्दै गएँ, अनि त्यसपछि आज पिता परमेश्वरले सबै कुरामा अब्बल अनि सबल बनाएर लानु भएको छ। अनि त्यो मम्मीको समस्या पनि अहिले एकदमै भलाचङ्गा परमेश्वरले बनाउनु भएको छ। अनि परमेश्वरको महिमा गर्ने क्रममा हालत समस्या त आउँछ, तर हालत समस्यालाई चाहिँ हेर्दै हेरेन क्या। पहिला मैले एउटा सानो बिजनेस गर्थेँ, लेक साइडमा क्याफे चलाएको थिएँ। अनि लकडाउन भयो, ठुलो लगानी गरेर चलाएको थिएँ। लकडाउन अब सबैलाई थाहा छ त्यो बेलामा होइन, बिजनेस सबैको एकदमै नोक्सान भएको थियो। तर एकदमै त्यो बेलामा पनि मनलाई चाहिँ कमजोर गरेन। त्यसपछि त्यो क्याफेमा एकजना सरलाई भेटाएँ है। त्यो अहिले जुन मैले जुन स्थानमा अहिले छु त्यो सरलाई भेटाएँ। त्यसपछि उहाँले चाहिँ मलाई अफर गर्नुभयो कि पार्ट टाइम जब गर्नु भनेर। त्यसपछि सेकेन्ड लकडाउन भयो, त्यो क्याफे चाहिँ बन्द गरेँ। त्यसपछि मैले उहाँको कलेज, इन्टरनेसनल कलेज जो अहिले म आबद्ध छु, युके एफिलिएटेड हो, त्यसमा चाहिँ पार्ट टाइम सुरुवातमा पार्ट टाइम जब गर्ने गर्थेँ। त अहिले परमेश्वर पिताले फुल टाइम काम गर्ने योग्यको परमेश्वर पिताले बनाउनु भएको छ। त्यही क्याफेबाट मैले उहाँ सरलाई भेटाएको हो नि त। त्यो बेलामा समस्या हालत आएको थियो, तर मैले त्यो हेर्दै हेरेन कि, घाटा नोक्सानलाई हेरेन कि। तर अहिले पिता परमेश्वरले होइन एउटा इन्टरनेसनल कलेजको प्रिन्सिपल भएर काम गर्ने योग्यको परमेश्वर पिताले बनाउनु भयो कि होइन। त्यो बेलामा समस्या हालत हेरे हुन्थ्यो भने म अहिले यो स्थानमा हुन्थेन नि त। जति पनि समस्या हालत आउँछ तर हामी डराउँदैनौँ कि परमेश्वरको वचनमा डुलेको धेरै वर्ष भइसक्यो कि। तर हजुरहरू आजै मात्र आउनु भएको छ भने विश्वास गर्नुहोला, परमेश्वर पिताले काम गरेर देखाउनुहुन्छ। हिजोको दिनमा हामी कति धन सम्पत्ति खर्च गरेर होइन, हामी रित्तिएको थियौँ क्या, हामीले टाउको ठोक्थ्यौँ, निधारबाट रगत आउँथ्यो, तर सुनवाई चाहिँ हुन्थेन के। तर आज हाम्रो पिता परमेश्वरलाई चिन्न पायौँ कि त्यो चिन्ने माध्यम हाम्रो अग्रज अगुवाले देखाइदिनु भयो नि त। आज पिता परमेश्वर हजुरहरूमै हुनुहुन्छ, आत्मामा हुनुहुन्छ। आत्माको ईश्वरलाई खोज्नुहोस्, बाहिर खोज्नु पर्दैन। हामीले पाएको उद्धार हजुरले नै पाउनुहुन्छ यदि हजुरले विश्वास गर्नुहुन्छ भनेर आज यो परमेश्वरको वचन छोड्नु भयो त आज सबैले उद्धार पाएको छ कि छैन हजुर? आज यसरी परमेश्वरको महिमा देश विदेश हर क्षेत्रमा बढ्दै गएको छ नि त, अझै बढ्ने क्रममा छ। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसपछि मेरो म्याम हजुरको एकदमै पढाइ कम्प्लिट भइसकेपछि एकदमै केही समय अब पढाइसकिसके मास्टर डिग्री कम्प्लिट गर्नुभयो, अनि जब पाउनु भएको थिएन क्या। अनि हाम्रो अग्रज म्याम हजुरलाई चाहिँ एकदमै जो कुराहरू राखेको थिएँ, अनि त्यसपछि जब एउटा शिक्षा दिनुभयो होइन, एउटा जब त्यो ऊनको भारी बोक्ने र नुनको भारी बोक्नेको जुन दृष्टान्त उहाँले भन्नुभयो है, अनि उसको साथीहरू सबै जब पाएको थियो होइन, न अगाडि नै पाइसक्यो होइन, पढाइसकेपछि पाइहालेको थियो, तर उसको केही समय टाइम लागेको थियो। त्यसपछि अनि म्याम हजुरले भन्नुभएको थियो कि उहाँहरूले चाहिँ ऊनको भारी बोक्नु भएको हो हजुरको साथीहरूले है, हजुरले चाहिँ नुनको भारी बोक्नु भएको छ। ऊनको भारी हेर्दा चाहिँ कति हल्का छ नि त, बोक्न सजिलो छ नि त। जब पानी पऱ्यो नि, पानी परेपछि के भयो त, त्यो ऊन एकदमै गरुङ्गो भयो, जुन पुग्नुपर्ने ठाउँमा पुग्न गाह्रो भयो, ढिलो भयो। तर नुनको भारी बोक्ने चाहिँ हेर्दा त गरुङ्गो थियो नि त त्यो भारी, जब पानी परेपछि त्यो पुरै सुकेर के भयो त, सजिलैसँग जाने योग्यको भयो नि त होइन। उहाँ म्याम हजुरले यस्तो त्यो सुनाउँदा त्यो वचन एकदमै आत्मामा राख्दै गयौँ, उत्साहित हुँदै गयौँ त अहिले उहाँको साथीहरू टाढा टाढाको शाखामा हुनुहुन्छ। मेरो म्याम हजुर घर नजिकैको ब्याङ्कमा काम गर्नुहुन्छ। पिता हजुरलाई अनगिन्ती धन्यवाद। यो योजना पिताको रहेछ नि त, त्यसैले पिताले भन्नुभएको छ नि, तिमीले राखेको आशालाई भन्नुभएको नि त, तिमीले राखेको आशालाई दोधार नगरिकन थामेर राख, किनकि प्रतिज्ञा गरेको पिताको विश्वासको योग्य हुनुहुन्छ। हामीले त्यो थामेर राखेको हो नि त, आशा गरेका थियौँ नि त, पितामा हुन्छ भनेर राखेका थियौँ त, आज पिता परमेश्वरले गरेर देखाउनु भयो। अनि अर्को नै एउटा नयाँ गवाही छ है। हाम्रो बिहे गरेको लगभग लगभग 7-8 वर्ष भइसकेको थियो, हामीमा चाहिँ सन्तान भएको थिएन। सुरुवातमा हामीले चाहना गरेको थिएन कि, किनकि मेरो म्याम हजुरको पढाइ पढ्दै थियो, त्यसपछि फेरि अब करियर एउटा होस् भन्ने भएको थियो, त्यसपछि करियर पनि फिक्स भयो, पढाइ पनि कम्प्लिट भयो। त्यसपछि जब हामीले हाम्रो इच्छा थियो तर हुन सकेको थिएन, केही समय आएको थियो तर त्यो टिक्न सकेन है। त्यसपछि जब हामी वचनमा अगाडि बढ्दै गयौँ, म्याम हजुरसँग अगाडि बढ्दै गयौँ होइन, वचनमा अगाडि बढ्दै गएपछि म्याम हजुरले एकदमै उत्साहित गराउँदै जानुभयो होइन। जो अब्राहमलाई पनि उहाँलाई पनि 79 वर्षमा सन्तान दिनुभएको हो, महिमा गरेको 25 वर्षपछि। त्यस्तै अहिले मैले जुन शाखामा उपप्रमुख भएर काम गर्छु त्यो ठाउँमा पनि कतिले त भन्नुहुन्थ्यो उसको त भएको छैन, कसरी वचन कसरी महिमा गर्छ भन्नुहुन्थ्यो। तर आज पिता परमेश्वरले 1 महिनाको बाबु दिनुभएको छ है। यो पितामा सम्भव हो नि त, सम्भव भयो नि त पितामा। हामीले दायाँ बायाँ यताउति चाहिँ गरेनौँ, पिता हुनुहुन्छ भनेर राख्यौँ होइन। त्यसैले पिताले भन्नुभएको छ नि त, तिमीले राखेको आशा आनन्द गर भन्नुभएको छ। आशामा आनन्द गर, सङ्कटमा धैर्य धारण गर र प्रार्थनामा निरन्तर लाग भन्नुभएको छ। जुन आशा राखेका थियौँ, आशामा हामी आनन्द गऱ्यौँ के। अनि त्यो आशा राखेको क्रममा धेरै समस्या हालत आयो, तर त्यो समस्या हालतलाई हेरेनौँ के, धैर्य गरेर बस्यौँ, पितामा हुन्छ भनेर बस्यौँ। हर समयमा निरन्तर प्रार्थना गर्दै गयौँ, अगाडि बढ्दै गयौँ त आज पिता परमेश्वरले सबैको मुख टालिदिनु भएको छ के। अनि मेरो म्याम हजुरले नर्मल के अनि भन्ने गर्नुहुन्थ्यो, लामो समयपछि बच्चा पाउनु भएको छ, पक्कै पनि अपरेसन गर्नुभयो होला। अनि हाम्रो हेम्जामा है, अरू ठाउँमा त म भन्दैन है, यति धेरै कुराहरूको एकदमै निगरानी गर्नुहुन्छ है। अनि कहाँ गयो, के गर्यो, के खायो है, त्यो हामीलाई त मतलबै छैन कि हामी पिताको सन्तान, त्यो उहाँहरूको कुरामा हामी लाग्दैनौँ के। अनि कस्तो गर्नुहुन्थ्यो, त्यो सेकेन्ड पर्सनले आएर भन्ने गर्नुहुन्थ्यो, हामीलाई सुनाउने गर्नुहुन्थ्यो। उहाँहरू डाइरेक्ट आएर चाहिँ भन्न सक्नुहुन्थेन के।
उहाँले सेकेन्ड पर्सन आएर भन्नुहुन्थ्यो, उहाँले भन्नै सक्नुहुन्थ्यो, किनकि हामी पिताको सन्तानमा उहाँले डाइरेक्ट भन्न सक्नुहुन्न कि बाहिर कुरा गरे पनि हामी ढुक्क भएर बस्यौँ होइन। हाम्रो लागि बाँच्ने, अरूको लागि बाँच्ने त होइन नि त। हामी जेमा खुसी छौँ हामी यसै यही खुसीमा छौँ नि त भन्दै अगाडि बढ्दै गयौँ, बढ्दै गयौँ त आज सबैजनाले भन्नुहुन्थ्यो अपरेसन पक्कै गऱ्यो होला भन्नुहुन्थ्यो। नर्मल बच्चा अहिले यति हेल्दी बाबु दिनुभएको छ है। अहिले वेट पनि है 1 महिना भइसक्यो, लगभग 1.5 केजी बढिसकेछ क्या। अनि अर्को कुरा है, जब बाबु पेटमा आइसकेपछि अनि मैले चाहिँ अब लगभग लगभग समय आइसकेको थियो, डेलिभरी हुने टाइम आइसकेको थियो। अनि मैले एकदमै कपडाहरू बच्चाको मात्रै बाबुको मात्रै ल्याउने गर्थेँ। अनि मेरो म्याम हजुरले भन्ने गर्नुहुन्थ्यो, कति बाबुको मात्रै कपडाहरू लिएर आउनुहुन्छ भन्नुभएको थियो। अनि हाम्रो अग्रज म्याम हजुरले भन्नुभएको थियो कि हजुरको बाबु हुन्छ भन्नुभएको थियो। अनि मैले भन्थेँ म्याम हजुरले भन्नुभएको हो नि त, बाबु हुन्छ भन्नुभएको थियो। आज पिता परमेश्वरले बाबु नै दिनुभएको कि है। अहिले भजन गाउँदा होइन, हामी गाउँदाखेरि यति सुनेर यति आनन्दसँग यति ज्ञानी सन्तान पिता परमेश्वरले दिनु, पिता परमेश्वरको सन्तान हो क्या, हाम्रो होइन, हामी माध्यम भएको। त्यसमा नि सर्वशक्तिमान परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा होइन, कि हामी परमेश्वरका सन्तान यति ढुक्क हुनुपर्छ क्या, धैर्य भएर बस्नु पऱ्यो के। सानोतिनो समस्यालाई त हेर्नै भएन के। पिताले भन्नुभएको त्यो समस्यालाई नहेर, समस्यापछि म तिमीलाई ठुलो महिमा दिन्छु, त्यो महिमाको लागि तिमी एकदमै धैर्य भएर बस भन्नुभएको छ। त्यही भएर हामी आज मात्रै आएका छौँ भने पनि विश्वास गर्नुहोला, विश्वासद्वारा नै हो के काम हुने। हिजोको दिनमा हामी कति धन सम्पदा खर्च गरेर पनि उद्धार पाएको थिएनौँ के, तर आज हामीले सित्तैमा हाम्रो आत्मालाई केही दिएका छौँ त, पवित्र आत्मालाई पितामा दिएका छौँ त। आज हाम्रो पिता परमेश्वरले हाम्रो आत्मालाई जाँच गरेर काम गरेर देखाउनु भएको छ है। यति खुसी यति आनन्द दिनुहुने पिता परमेश्वर, यदि हामी ईश्वरलाई चिन्थेनौँ भने हामी कुन कस्तो अवस्थामा हुन्थ्यौँ, तर आज हामीले ईश्वरलाई चिन्न पायौँ। त्यो माध्यम आज हाम्रो पिता परमेश्वरले हाम्रो अग्रज अगुवाको द्वारा दिनुभयो। उहाँले हामीलाई दौडिन सिकाइदिनु भयो। दौडिने काम त हाम्रो हो नि त, हामीलाई दौडिन वचनमा एकदमै हिँड्न दौडिन सिकाउनु भयो। हामी दौडिएका छौँ के वचनमा खुसी भएर अगाडि अगाडि बढेका छौँ। जति अघि बढ्यो जति अघि बढ्यो पिता परमेश्वरले यति उत्साहित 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 गर्दै खुसी यति आनन्द दिनेवाला हाम्रो पिता परमेश्वर हुनुहुन्छ। त्यही भएर ढुक्क भएर बस्नु होला। समस्या हालत आयो भनेर अब मलाई त हुँदैन कि, म सकिएँ कि, म रित्तिएँ कि, अब मेरो त कोही पनि छैन कि भनेर हजुरले कसैले पनि मन सानो नगर्नु होला। जसको कोही छैन उसको पिता परमेश्वर हुनुहुन्छ, यो जाँचेर राख्नु होला है। मलाई दिनुहुने, हामीलाई दिनुहुने, हजुरलाई दिनुहुन्न, दिइसक्नुभयो, यो मन बढाउनु होला। आजबाट मात्रै आउनु भएको छ भने मैले पाइसकेँ भनेर मन बढाउनु होला, त हजुरले पाइसक्नुभयो। त्यसमा नि सर्वशक्तिमान परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा। बोलेकै द्वारमा आज पिता परमेश्वरले काम गर्नुभयो। सुरुवातको दिनमा अँध्यारोलाई पिताले बोल्नु भएको थियो, उज्यालो होस् भन्नुभएको थियो, उज्यालो भएको थियो। आज हाम्रो समस्या हट भनेपछि पिता परमेश्वरले चट बनाइदिनु भएको छ। मनकै ईश्वरलाई चिनौ, बाहिर खोज्दै नहिँडौ। मनकै ईश्वरलाई चिनौ, बाहिर खोज्दै नहिँडौ। हो कि होइन त हजुर? मनको ईश्वरलाई चिनौ, बाहिर खोज्दै नहिँडौ क्या। हिजोको दिनमा त बाहिर खोज्दै हिँडेका हौँ, तर हामीले ईश्वरलाई चिन्न सकेका थिएनौँ, उद्धार पाउन सकेका थिएनौँ, खुसी आनन्द पाउन सकेका थिएनौँ। तर आज हाम्रो ईश्वर पितालाई हामीले आत्मामै खोजेका छौँ त आज खुसी शान्ति आनन्द हर कुरा हाम्रो पिता परमेश्वरले दिनुभएको छ। त्यसमा नि सर्वशक्तिमान परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त परमेश्वरको यिनै गवाईले वचनले हजुरहरूको जीवनमा परमेश्वरको भरिपूर्ण आशिष भयो भन्दै हाम्रो अग्रज अगुवाको लागि एकचोटि शिरभन्दा माथि लगेर सम्मान गर्नुहोला। त ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
थला परी लडे हिँड्न नसकेर, थला परी लडे हिँड्न नसकेर, मेरो पिता हजुरलाई चिन्न नसकेर, मेरो पिता हजुरलाई चिन्न नसकेर, सुनिरहँ लाग्ने पिता तिम्रो वचन, सुनिरहँ लाग्ने पिता तिम्रो वचन, कति राम्रो सृष्टि, कति राम्रो रचना, कति राम्रो सृष्टि, कति राम्रो रचना। ईश्वरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। आज महासागरमा आएका छौँ त महासागरको मात्रै होइन, स्वदेशको मात्रै होइन, विदेशको मात्रै होइन, विश्वकै अग्रज अगुवाको पासमा आएका छौँ। हिजोको दिनमा मैपी शाखामा रहेर पखारामा हुनुहुने सर म्याम भनेर घोषणा गर्ने गर्थ्यौँ भने आज उहाँकै पासमा अगाडि आएर घोषणा गर्ने परमेश्वरले बनाउनु भएको छ। त्यसै गरी हाम्रो अग्रज अगुवाको लागि जोरदार तालीको सम्मान अनि परमेश्वर पिताको भरिपूर्ण आशिष परिरहोस्। त दायाँ बायाँ रहेर सम्पूर्ण शाखाबाट प्रमुख, उपप्रमुख, लिडर जन जो जति पनि आउनुभएको छ, सही कुशल परमेश्वर पिताले आफ्नो पासमा ल्याउनु भएको छ। अनि घर घरमा पुर्याउने पनि पिताको योजना, पिताकै पासमा हामी जानेछौँ त पिता सँगसँगै जानेछौँ। त त्यसै गरी केन्द्रीय लिडर अनि हाम्रो केन्द्रीय वाद्यवादन ग्रुप जो जति पनि हुनुहुन्छ अनि बाहिरी गेटमा रहेर सुरक्षाकर्मीमा रहेर हरेक क्षेत्रमा आफ्नो काम कारोबारलाई अगाडि बढाउँदै अनि परमेश्वरको महिमा गर्दै परमेश्वरको वचन सुन्दै ठाउँ ठाउँमा रहेर उत्साहित हुँदै बस्नुभएको छ। सम्पूर्णलाई ईश्वरको भरिपूर्ण आशिष। त देशैभरि रहेर महिमा गर्नुहुने, परमेश्वरको वचन छर्नुहुने, नेपालमा मात्रै होइन विदेशमा पनि आज परमेश्वरको महिमा भव्य सभ्यको साथमा बढेको छ। हामीले जस्तो मागेका थियौँ नि, दिन 2 गुणा रात 1000 गुणाले, त्यही किसिमले आज ठाउँ ठाउँमा महिमा बढेको छ। वचन ठाउँ ठाउँमा परमेश्वरको चढिरहेको छ होइन, एकदमै आत्मशान्ति परमेश्वरले बनाउनु भएको छ। त सम्पूर्ण अग्रज अगुवालाई ईश्वरको भरिपूर्ण आशिष। त त्यसै गरी म शाखा मैपीमा पनि हाम्रो चारैजना अग्रज अगुवालाई एकदमै ईश्वरको भरिपूर्ण आशिष। हाम्रो राजु श्रेष्ठ सर हजुर, हेमा म्याम हजुर, राजु अधिकारी सर हजुर, कल्पना म्याम हजुर, दुवै फ्यामिलीमा ईश्वरको भरिपूर्ण आशिष परिरहोस्। त मैले हिजो दुःखमा परेको बेला, कष्टमा परेको बेलामा मेरो पिताले मलाई स्वर्गीय दूत खटाई सुसमाचारको माध्यम बनाउनु भयो। मेरो देवकला दिदी, उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष। समाचार मात्रै आज दिनु भएन, परमेश्वर पिताले पल्ला छेउकाबाट समातेर आफ्नो राज्यमा ल्याएर ग्रहण गर्नुभयो। येशू प्रभु गुरु तिम्रो शिरमा हुनुहुन्छ र परमेश्वर पिता म तिम्रो हृदयमा छु भनेर आज परमेश्वर पिताले जुन दिनदेखि ग्रहण गराउनु भयो त ग्रहण गर्नुहुने मेम हजुर थानकोट शाखा आज भव्य सभ्यको साथमा हाँकिरहनु भएको छ। कल्पना प्रधान मेम हजुर, उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष। मैले शक्तिशाली चङ्गाई पाएँ राजु श्रेष्ठ सर हजुरको हातद्वारा। आज सबै कष्ट आपद विपद जुन दिनदेखि मैले चङ्गाई पाएको थिएँ त्यही दिनदेखि परमेश्वर पिताले सबै कष्ट आपदलाई नष्ट गरेर शक्तिशाली जीवन अनि आशिष जीवन दिनुभएको छ। त ईश्वरलाई धन्यवाद। सर हजुरलाई पनि ईश्वरको भरिपूर्ण आशिष परिरहोस्। अनि यस्तो महिमा देखाउनु हुने अनि यो यस्तो वचन होइन आत्मामा ईश्वर हुनुहुन्छ भनेर चिनाउनु हुने हाम्रो फेरि पनि म हाम्रो केन्द्रीय सर म्याम हजुरलाई सम्मान गर्न चाहन्छु। ईश्वरको भरिपूर्ण आशिष परिरहोस्। त हिजोको दिन कुलाहल थियो, दुःखमा थिएँ, कष्टमा थिएँ, आपतमा थिएँ, विपदमा थिएँ। त्यो बनाउनेवाला दोस्रो वाला शैतान थियो होइन। हिजो हामी खुल्ला राज्यमा घुमेका थियौँ, आज परमेश्वरले हामीलाई होइन यो महिमा दिनुभएको छ। आत्माको राज्यमा घुमेका छौँ हामी। आत्मामा हामीले जस्तो अङ्गीकार गर्छौँ आज हामीले त्यही अङ्गीकारको फल हामीले पाइहाल्छौँ कि होइन। आज हामीले परमेश्वरलाई मेरो पिता भन्न पाएका छौँ। हिजो परमेश्वर भन्ने मात्रै शक्ति थियो, आज मेरो पिताजी भनेर हामीले सम्मान गर्न पाएका छौँ। त परमेश्वर पितालाई अनगिन्ती धन्यवाद होइन। येशू मसीहको नाउँमा दुःख कष्ट आपतलाई त हटाएर, त्यो रोगलाई हटाएर, त्यो शोकलाई हटाएर, त्यो कुलतलाई हटाएर, गलत चिज खाने चिजलाई हटाएर, गलत बोल्ने भाषालाई हटाएर परमेश्वर पिताको महिमा अन्य भाषा प्रार्थना अनि औटा भए पनि वचन खोल्ने परमेश्वरले बनाउनु भएको छ। त ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हिजोको दिनमा मेरो मेम हजुरमा पनि अनगिन्ती रोग थियो, पित्ता थैलीमा पत्थरी, दुइटै किडनीमा पत्थरी, माइग्रेन होइन, यति त्यति भइसके पछाडि रोगलाई अरू रोगलाई निम्ताउनु पर्दैन, त्यसले हरेक कुराहरू निम्टाएको थियो त्यो रोगले होइन। त आज परमेश्वर पिताको जुन दिनदेखि रोमी 10:9 अंगीकार गर्यौँ त त्यो दिनदेखि बिना अपरेसन परमेश्वर पिताले आज अपरेसन गरेर तयारी बनाउनु भएको छ। हिजो 35-40 केजीको त्यो शरीरलाई आज परमेश्वर पिताले भरिभरो मासु होइन, उहाँको पावर कति हुनुपर्ने आफ्नो छोरीभित्र परमेश्वर पिताले 80-90 केजीको बनाउनु भएको छ। खुसी लाग्छ उहाँलाई देख्दा होइन। हिजो मैले श्रीमती गुमाउँछु होला, सकिन्छु होला, म झन् कुलतमा फसेर खाल्टामा परेर म पनि सिद्धिन्छु होला भन्ने त्यस्तो आत्मा थियो भने आज परमेश्वर पिताले आपको आत्मा दिएर महिमा हाँक्ने गराउनु भएको छ। त ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। त सानो बाबु 18 महिनाको हुनुहुन्थ्यो, त्यति बेला शैतानले यस्तो निम्तो पठाएको थियो कि त्यसलाई सिद्धाइदे, लैजा, त्यसलाई यस धरतीमा राख्नु हुँदैन भनेर त्यस्तो त्यो बच्चालाई जसले बाबा राम्रोसँग भन्न जानेको थिएन, मम्मी राम्रोसँग भनेको भन्ने कुरा के उसले बुझेको थिएन भने त्यस्तो बच्चालाई शैतानले यस शरीर यस संसारबाट उठाउन खोजेको थियो। त पिताको योजना यति ठुलो छ होइन। बालकान्तिमा मैले बिहान 7 बजेदेखि बेलुकी 7 बजेसम्मको 12 घन्टाको समयमा मैले 2.5 लाखभन्दा बढी खर्च गरेको थियो। एक्सरे नै 41-42वटा भिडियो एक्सरे भएको थियो। तर मैले जब परमेश्वर पितालाई सुल्पेँ, यति राजु श्रेष्ठ सर अनि हाम्रो रोहन बाबु, रोहित बाबु, उहाँको गवाही परमेश्वर पिताले साँच्चै दिनुभएको हो भने यो बच्चा तपाईँको पिता, तपाईँ त जान्नुहुन्छ नि, बुझ्नुहुन्छ नि भनेर यति मात्रै के 10 सेकेन्ड बोल्न पुगेको थिएँ, बाबा मलाई भोक लाग्यो भन्ने छोरा बनाउनु भयो। त परमेश्वरलाई धन्यवाद। त्यस समयमा त्यो बच्चाको पेटमा आन्द्रा त्यो घुमेको जुन त्यो होइन ए भी जस्तो पनि आकार हुन्छ, त्यो आकारमा तिनवटा ठाउँमा गाँठा पारेको थियो। एउटा गाँठा परेको बच्चा त फिर्ता आउनु भएको थिएन। यो तिनवटा गाँठा परेको बच्चा आज फिर्ता जाँदैन भन्ने आत्मा एउटा भएको थियो भने परमेश्वर पिताले ह्यापको आत्मा दिनुभयो, सबैलाई गवाई दिनुभएको छ भने यो बच्चाले पनि गवाई पाउँछ, म पनि बाउ बन्ने योग्यको हुन्छु भन्ने एउटा आत्मा परमेश्वरले त्यो ढुक ढुक दिनुभएको थियो। त्यति बेला म माग्न पुगेको थिएँ पितासँग, त पिताले मलाई आज साँच्चै गवाई दिनुभएको छ। आज बाबु 7 वर्ष पुगेर 8मा लाग्नु भएको छ, 2 क्लासमा पढ्नुहुन्छ। यति धेरै उहाँलाई गवाईको चाहत हुन्छ। शाखामा होइन कसैलाई भन्नु पर्दैन, सुरुक्क गएर गवाई भनिहाल्नुहुन्छ। अरू ठाउँमा गए पनि सुरुक्क उठेर गवाई दिइहाल्नुहुन्छ होइन। त पिताले आज त्यो योग्यको बनाउनु भएको छ, आफ्नो गवाई आफै भन्ने गराउनु भएको छ। ठुलो छोरीमा पनि एकदमै कान नसुन्ने समस्या आज परमेश्वरको ग्रहण गरेकै दिनदेखि सुस्केर पनि सुन्ने बनाउनु भएको छ। ठुलो बाबुमा पनि एकदमै टन्सिलको समस्या, बिहान उठेर मुख कहिले धुन नमिल्ने, उहाँलाई चिसो पानीले मुख धोएको अहिले यो गर्मीमा पनि टन्सिल हुने, आज परमेश्वर पिताले त्यो दिनभरि स्विमिङ गरे पनि केही नहुने बनाउनु भएको छ। त त्यसै गरी ममा पनि अनगिन्ती समस्याहरू थिए। समस्या मलाई कुलतमा हालेको थियो। मैले खाना बनेको चिज हो भनेर संसारमा भेटिने चिज जति मैले सबै खान्थेँ। हिजो म संसारको त्यो खुल्ला आकाश मुनि थिएँ, आज परमेश्वरको होइन गरनमा होइन परमेश्वरको रोमी 10 नौइकारभित्र बसेर हिँडेको छु। जब नौइकारभित्र बसेँ त पिता मैले खाने कुरा यति सही हो त, सही हो भने मलाई आयस्रोतको पनि माध्यम मिलाउनुहोस् भनेर जब बेलुका मागेको थिएँ, पिताको योजना ठुलो छ। जब मैले बेलुका त्यो मागेँ, जुन चिज बसाएर मैले खान्थेँ भोलि बिहान त्यही चिज गनाउने बनाइदिनु अनि बमिरद्वारा परमेश्वर पिताले अहिलेसम्म नछुने बनाउनु भयो। 6 वर्ष पुगेछ आज, अस्ति फागुनको महिना 6 वर्ष पुगेर साथमा टेकेछु। ईश्वरलाई धन्यवाद गर्छु होइन। प्रत्येक वर्ष मान्छेको हुन्छ नि त एउटा एउटा सोच हुन्छ, नयाँ सालको साथमा नयाँ योजना हुन्छ। त्यो योजनामा पनि परमेश्वर पिताले हरेक सालमा परमात्मा परमेश्वरले नयाँ नयाँ योजना दिएर बढाउनु भएको छ। हिजोको दिनमा भएको व्यापार पनि एकदमै होइन लस भएर ऋणमा पारेको थियो भने आज परमेश्वर पिताले यो 6 वर्षको जुन दिनदेखि लकडाउन सुरु भएको थियो त्यो दिनदेखि मेरो पनि एकदमै ओह्रालो लागेको थियो भने जब लकडाउन सिद्धियो अनि मैले पितासँग सुल्पिन थालेँ, आजदेखि मैले गरेका कामहरू सबै हजुरलाई अगाडि राखेर गर्नेछु भनेर मैले एउटा सानो व्यापार सुरु गरेको थिएँ। एक बाक्सा अन्डाबाट मैले सुरु गरेको थिएँ। त्यो समयमा त्यो 2900 रुपियाँ पर्थ्यो। त आज परमात्माले 29 लाख 30 लाखको पनि कारोबार गर्ने बनाउनु भएको छ। त ईश्वर पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। 1 किलो चामल किन्ने पैसा नभएको बेलामा व्यापार सुरु गरेको थिएँ, आज परमेश्वरले चामल बेच्ने बनाउनु भएको छ, बोरा बेच्ने बनाउनु भएको छ। बोरा मात्रै होइन, कुइन्टल बेच्ने बनाउनु भएको छ। कुइन्टल मात्रै होइन, एक बोराबाट सुरु गरेको थिएँ, टन पनि बेच्ने बनाउनु भएको छ होइन। त आज परमेश्वरले कुनै ठाउँमा हामीलाई गिर्न दिनुभएको छैन। त डह्रो हुँदै गर्दा मैले एउटै मात्रै वचन परमेश्वरलाई दिएको थिएँ, पिता म निको मात्रै भएर होइन, मेरो बच्चा मात्रै निको भएर होइन, म मेरो फ्यामिलीले मात्रै शान्ति पाएर होइन, मेरो टोल समाजले पनि शान्ति पाउनुपर्छ, अनि म बसेको एरियाले पनि शान्ति पाउनुपर्छ र मेरो घरको मात्रै शान्तिले हुँदैन, यो देशभरिले शान्तिको मुहार फेर्नुपर्छ भन्दै गर्दा मैले पितालाई एउटा वचन दिएको थिएँ, म तपाईँको काम, मेरो काम जतिसुकै होस्, मेरो काम तपाईँ गर्नुहोस्, म तपाईँको काम गर्नेछु पिता भनेर मैले एउटा वचन पितालाई दिएको थिएँ। जब मैले त्यो वचन पितालाई दिएँ, म अगाडि पितासँग बढ्दै गएँ। संसारबाट धेरै कुरा आउँछन्, कुरा कानमा पनि आउँछन्, घरमा पनि आउँछ, होइन, टोल समाजमा पनि आउँछ, तर त्यो कुरालाई लिएर अगाडि बढ्ने होइन, परमेश्वरको वचनलाई हेरेर अगाडि बढ्ने हो। मेरो पिताले दिएको आशिष हो। मेरो पिताले मेरो श्रीमान श्रीमतीको सम्बन्ध राम्रो बनाउनु भएको छ, बच्चालाई छोराछोरी भन्न पाउने एउटा बाउ बनाउनु भएको छ। त्यो बच्चाले मेरो बाबा जीवित हुनुहुन्छ अनि सोही कुशल हुनुहुन्छ, मेरो आवश्यकतालाई पुरा गर्ने पिताको दोस्रो बाबा मलाई दिनुभएको छ भनेर आज बच्चा र अनि फ्यामिलीको बिचमा अनि हरेक कुराहरू राम्रो त शैतानले कहाँ देख्न सक्छ र राम्रोको बिचमा नराम्रो आउँछ त आशिषको लागि आउँछ। त परमेश्वर पिताले आज आशिष दिनुभएको छ। समयको साथसाथै पनि परमेश्वर पिताले आज उच्चमा राख्नुभएको छ। त एकदमै मलाई खुसी लाग्छ एउटै कुरा, परमेश्वरले मलाई ढुकढुकीमा पनि भन्नुभएको थियो, तिमी मतिर फर्केर हेर, म तिमीलाई हरेक ठाउँमा फर्काउने छु अनि म तिम्रो नजदिक हुनेछु, तिमीलाई सहायता गर्नेछु, बलियो बनाउनेछु, दरिलो बनाउनेछु, तिमी कुनै ठाउँमा पनि निरुत्साहित नहौ अनि नडराऊ। नडराऊ भन्ने शब्द साँच्चै आज बाइबलमा 310 ठाउँ कि 20 ठाउँ त मैले 310-15 ठाउँ त मैले भेटेकै छु, होइन। त मैले पढ्दै गर्दा भेटेको कुरा हो। मैले शिक्षा दिनुभन्दा पनि म यो महासागरमा मेरो आत्मीय होइन सर म्याम हजुरबाट मैले लिन आएको छु। म काठमाडौँबाट धाएको हो, शाखा मैपीदेखि। त म यस ठाउँमा आउँदै गर्दा म दिनभन्दा पनि लिन आएको मेरो गवाही अनि मेरो घरको होइन जुन शिक्षाहरू थियो, त मैले जुन मेरो आफ्नो घरमा मैले पाएको गवाही थियो, मैले जे बुझेको थिएँ बुझ्नुभन्दा नि मलाई पिताले दिनुभएको गवाही घोषणा गर तिमीले महासागरमा भनेर मेरो पिताले आज माध्यम बनाइदिनु भयो। त्यसमा पनि एकदमै सर म्याम हजुरलाई पनि ईश्वरको भरिपूर्ण आशिष। त एकदमै यिनी गवाही साँच्चैका झुटा होइनन्, होइन, साँच्चैका परमेश्वर पिताले दिनुभएको गवाही हो। हिजोको दिनमा पल्ला छेउका थियौँ, आज पिताले सम्हालेर समातेर आफ्नो हातमा दायाँ बाहुलीमा शक्तिशाली मुकुट पहिनाएर राख्नुभएको छ। गवाहीलाई जहाँ गए पनि छाती खोलेर दिन सक्ने बनाउनु भएको छ। बाचा यही छ, यस शरीरमा एउटा थोपा पनि रगत चलेछ र अलिकति पनि सास चलेछ भने हजुरको काम गर्ने योजना पिताले बनाउँदै हुनुहुन्छ। त पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। जति पनि कुरा जे जस्ता कुरा आए पनि हामी पितासँग डगमगेर पछाडि हट्नु हुँदैन। फलानाले यस्तो भन्यो, उसले यस्तो भन्यो, ढिस्कानाले त्यो कुरालाई हेर्ने होइन, पिताको वचनलाई अनि पिताको कामलाई हेरेर अगाडि बढ्नुपर्छ। म पिताको कामलाई हेरेर अगाडि बढ्नेछु भन्दै यो बाचा यहीँसम्म राख्दै त मेरो घरमा दिनुभएको, पिताले दिनुभएको, मेरो व्यापारमा दिनुभएको, व्यापार बिजनेसमा दिनुभएको आशिषले सम्पूर्णलाई आशिष मिलिसक्यो र हजुरको घर परिवारको आशिषले अनि हाम्रो शाखा मैपीमा पनि आशिष परमेश्वरले धेरै वर्षाइसक्नुभयो भन्दै ईश्वर पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
जगतकै मालिक सर्वशक्तिमान परमपिता परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। हिमाल पहाड तराई कोही छनै पराई हैन, सबै सबैले सब भेट्ने एक मात्रै सच्चाइ हैन। यसै सच्चाइ केन्द्रका हामी सबैका अग्रज अनि अगुवाई हुनुहुन्छ प्रकाश सर हजुर, सुशीला म्याम हजुर, हामी सबैका आत्मीय आमा बाउ हुनुहुन्छ। उहाँहरूलाई एकदम शिर झुकाएर नम्र नमन र सुसम्मान व्यक्त गर्न चाहन्छु। त उहाँको समस्त परिवारलाई जोरदारले एकदम शिरभन्दा माथि लगेर सम्मान गरौँ तालीले हैन। उहाँहरूको समस्त परिवारलाई एकदम ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र टाढाको दूरीलाई नजिक बनाउनु भएर भरतपुर शाखामा पनि सच्चाइको दियो लगेर बाल्नुहुने अनि सच्चाइको बिउ लगेर रोप्नुहुने हामी सबैका अग्रज अनि अगुवाई हुनुहुन्छ जित सर हजुर अनि सुनिता म्याम हजुरलाई पनि एकदम शिर झुकाएर नम्र नमन र सुसम्मान व्यक्त गर्न चाहन्छु र उहाँहरूको परिवारलाई पनि ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। त पिता जति नै यसै सच्चाइमा जुटेर हामी सबैलाई उद्धार र सुधार हुन्छ भनेर आउनुभएका सर हजुर, म्याम हजुरहरू अनि यसै केन्द्रका लिडर म्याम हजुर, सर हजुर, हजुरहरूलाई पनि अनि क्यामेरा प्रशंसा सर हजुर, म्युजिसियनमा रहनुभएका सर हजुर, सबैलाई म मनिष घिसिङको तर्फबाट र भरतपुर शाखाको तर्फबाट शिर झुकाएर नम्र नमन र सुसम्मान व्यक्त गर्न चाहन्छु। पिता उहाँहरूको सम्पूर्ण परिवारलाई पनि ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। त म गवाई भन्ने योग्यको ईश्वरले बनाउनु भयो हैन। म ईश्वरको राज्यमा टेकेको बल्ल 4 देखि 5 महिना मात्रै भएको छ, जति भएको छ ईश्वरलाई थाहा छ है। मैले ईश्वर चिन्नु नै मेरो सबैभन्दा पहिलो ठुलो गवाही हो होइन। अनि मलाई ईश्वर चिनाउनु हुने मेरा अग्रज अनि अगुवाई हुनुहुन्छ जित सर हजुर अनि सुनिता म्याम हजुर, अनि उहाँभन्दा नि ठुलो हुनुहुन्छ हाम्रो पोखरामा भनेर सम्बोधन गर्न सिकाउने सर हुनुहुन्छ जित सर हजुर अनि म्याम हजुर, अनि उहाँभन्दा नि ठुलो हुनुहुन्छ भनेर सर हजुरहरूलाई अनि प्रकाश सर हजुर, सुशीला म्याम हजुरलाई एकदम सम्बोधन गर्न सिकायो होइन। उहाँहरूलाई पनि एकदम सुसम्मान व्यक्त गर्न चाहन्छु। त मेरो गवाई मैले मेरो म्याम हजुरको कारणबाट चिनेको हजुर होइन। सबभन्दा ठुलो गवाई त म यो स्टेजमा उभिएर यो माइक्रोफोन समातेर अनि बोल्ने योग्यको ईश्वरले बनाउनु भयो। तर हिजो दुईजनाको अगाडि बोल्न सक्थेन होइन, पढाइ लेखाइको नाममा जिरो हो म है। अनि तैपनि बोल्न सिकाउनु भयो ईश्वरले। म मन मात्रै बनाएको थियो, मेरो अग्रज अनि अगुवाईले भन्नुभयो सर हजुरलाई उहाँको पनि गवाई सेयर गर्नलाई थोरै समय राखिदिनु भन्नुभएको थियो, राखिदिनु भएछ। सर हजुरलाई एकदम शिर झुकाएर नम्र नमन र सुसम्मान व्यक्त गर्न चाहन्छु। र मेरो म्यामको नाम हो निर्मला घिसिङ। उहाँलाई एकदम 4 वर्ष 5 वर्ष भइसकेको थियो, एकदम काम्ने छोप्ने गुटुटुटु काम्ने छोप्ने होइन, जति नै जहाँ लगेर गए पनि ठिकै नहुने। अनि झाँक्री कहाँ गयो, झाँक्रीले भन्थ्यो कहिले यो फल्नाको उहाँ डाँडाको लागेको छ, त्यहाँ चाहिँ कालो बोको लगेर चाहिँ काट्नुपर्छ है अनि निको हुन्छ भन्थ्यो, त्यो पनि माने, त्यस्तो पनि गरेँ। अनि ढ्याङ्ग्रो ठोक्नुपर्छ, हजुरको त घरमै आएर ढ्याङ्ग्रो ठोक्नुपर्छ नि, नभए यो भूत त कहाँ भाग्छ त, तपाईँको त आफ्नै कुलदेवता बिग्रेको छ भनेर भन्थ्यो, होला त नि भनेर घरमै ल्याएर ढाङ्ग्रो ठोक्नु लाग्यो, तै पनि भएन हजुर। अनि भएन होइन, अब त लामा लाएर पो ठिक हुन्छ अरे भनेर लामा पनि ल्याएर एकदम 7 दिनको होम पनि लाएँ मैले, तै पनि ठिक भएन होइन। अनि अब त भएन भनेर हरेक हस्पिटल, एउटा हस्पिटल पनि छुटेको छैन। मेरो म्यामलाई हस्पिटलमा लगेर कुनै हस्पिटल पनि छुटेको छैन, उहाँलाई चेकअप गरेको हस्पिटल होइन। तैपनि हरेक हस्पिटलमा लग्यो, हस्पिटलको दबाई खाइन्जेल ठिक हुन्छ, निदाउँछ होइन। त्यसपछि भोलिपल्टदेखि आँखा पर्लाक्क उगार्छ अनि मलाई नै खाला जस्तै गर्ने, उफ्रिने छोप्ने होइन। अब यो घरमा त कहाँ राख्न दिन्छ तिमीलाई भनेर भन्ने त भौतारेर हिँडिरहेको थियो। अनि एक दिनको कुरा शनिबारको महिमा भइरहेको रहेछ। अनि मलाई सुसमाचार सुनाइदिनु भयो। मेरो जेठी सासू पनि सच्चाइमा त होइन, उहाँहरू चाहिँ सत्य वचनमा जुट्नु हुँदो रहेछ होइन। उहाँहरूलाई पनि थाहा छैन सच्चाइमा सच्चाइ छ भन्ने चाहिँ थाहा भयो कि भएन मलाई थाहा भएन। उहाँले सुसमाचार सुनाउनु भयो। त दिदी जहाँ भए पनि उहाँलाई पनि एकदम शिर झुकाएर नम्र नमन र सुसम्मान व्यक्त गर्न चाहन्छु। दिदीले परमेश्वर पितामा गएर जुट न ठिक हुन्छ ज्वाइँ भनेर भन्नुभयो। त्यहाँ गएर यसो हेरेको सबै कराएको मात्रै देख्छ, मादल बजाएको मात्रै देख्छ। अनि जब यो मादल बजाएर अनि कराउँदै चाहिँ ठिक हुन्छ र भन्ने मनले सोचेर तैपनि अब संसारिकमा हुन्छ नि मर्नुभन्दा बौलाउनु बेस, हजुरहरूले सुन्नुभएको छ होला होइन, न हुन्छ कि भनेर। अब संसारिकमा अब कसले चाहिँ विश्वास गर्न सक्छ र हजुर होइन। अनि मेरो श्रीमतीलाई च्याप्प समातेर लिएर आएको थियो, ऊ वल्लो भित्र र पल्लो भित्र लछार पछार गर्दै आउनुभयो। अनि जित सरले ग्रहण अनि सँगै हामी दुईजनालाई गरिदिनु भयो। त जित सरलाई पनि एकदम नम्र नमन र सुसम्मान व्यक्त गर्न चाहन्छु। जब त्यो कामदै आएको थियो, अघि यहाँ एकजना नानी पनि त्यस्तै गरी उफ्रिरहेको देखाएको थियो, मेरो म्याम पनि त्योभन्दा चौबर उफ्रिरहेको थियो। जब सरसँग घरभित्र सट्ट छिर्यो, मलाई कहाँ ल्याएको, मलाई पोल्यो पोल्यो, मलाई छोडिदेऊ न है, म भाग्छु म भाग्छु भन्थ्यो। हामी सबै गार्ड बसेर जति नै हाम्रो शाखाको लिडरजना अगुवाईहरूले सबैले बोलाएर हामी सबै प्रार्थना गरेर, मलाई त आउँदैन थियो हजुर, भर्खर त छिरेको मान्छे, मलाई त के आउँथ्यो होइन। उहाँहरू सबै बसेर चाहिँ प्रार्थना गर्नु लाग्नुभयो। जब प्रार्थना गर्नु थाल्यो अनि प्रार्थना गर्नु लागेपछि त म त मरेँ मरेँ, मलाई छोडिदेऊ, मलाई पोल्यो मलाई पोल्यो, कहाँ ल्याएको तिमी त, म त यो। जब ग्रहण अनि चङ्गाइ गरेर प्रार्थना गर्न थाल्यो, त्यो दिनदेखि त्यो कामने छोप्ने ईश्वरले कहाँ पुऱ्यायो हजुर थाहै छैन, थाहै नपाइकन सदा सर्वदाको लागि दूर गरिदिनु भयो। 5-5 वर्ष थल्लेको ज्यान हो, गलेर एकदम लतरङ्गमा परेर बसेको थियो। अनि फेरि के गर्ने त, अब एकदम ज्यान गलेर कति दिन भइसक्यो सुत्नै नसकेको। अनि हस्पिटलमा लगेर एडमिट गरेँ। यसो हेरेको थियो 5-7 वर्ष अगाडिदेखिको त्यो रोग थियो उसलाई, थाइरोइडको है। थाइरोइडको दबाई यस्तो खानु पर्थ्यो उसलाई, यस्तो खानु दुई दुईवटा क्याप्सुल खानु पर्थ्यो बिहान बेलुका गरेर, त्यत्रो दबाई खाइरहनु पर्थ्यो। अनि डक्टरकोमा लगेर देखाउँदा डिप्रेसन छ तपाईँको बुढीलाई त नमरुन्जेल डिप्रेसनको दबाई खानुपर्छ भने हजुर होइन। ईश्वर संसारीको डक्टर पनि त संसारीको होइन, डक्टरले त्यो अङ्गीकार गरिसकेपछि मैले त्यो दबाई लिएर आएँ, अब खुवाउनै पर्यो।
मनको सन्तोक भनेर भर्खर त 2 दिन भएको थियो म ईश्वरको राज्यमा टेकेर। अनि मैले जित सर हजुरलाई बोलाएँ, अनि हस्पिटलमा बोलाएर सर आउनुभयो, फेरि प्रार्थना गरेर गइदिनु भयो। अनि उहाँलाई त्यो काम्ने छोप्ने त दूर भइसकेको थियो होइन, अलिकति लथ्रेको भएर। अनि त्यो दबाई लिएर आएँ, अनि दबाई लिएर खुवाइरहेको थियो। अनि ल 1 महिनापछि आउनु चेकअप गर्नलाई, अनि के हुन्छ त्यसपछि हेरौँला भनेर डक्टरले भन्नुभएको थियो। जब मैले सम्मान छुटाएँ, सम्मान छुटाएर अनि यो स्वर्गीय स्थानमा ल्याएर सर हजुरको हातमा राखेर अनि सरले चङ्गाई मात्र के दिनुभएको थियो। अनि गएर चेकअप गर्नु गएको, त्यो दबाई नै खानु परेन र त्यो दुईटै दबाई खानु परेन। ईश्वरले सदा सर्वदाको लागि त्यो दबाई पनि छुट्याइदिनु। त्यही दिनदेखि अहिलेसम्म 6 महिना भयो दबाई नै खुवाएको छैन। दबाई नखाँदा हिजो एक दिन दबाई खाएन भने ऊ पागल जस्तो हुन्थ्यो भने आज केही पनि भएको छैन। सर्वशक्तिमान परमपिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। त धेरै थियो गवाईहरू त ईश्वरले दिनुभएको गवाईहरू पाइला पाइलामा छ। परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। फेरि पनि आउनु पाएँ भने यो केन्द्रीय स्थलबाट, यो पवित्र स्थलबाट मैले फेरि पनि गवाई भन्ने छु। त मेरो गवाईले हजुरहरूको सबैलाई दबाई भइसक्यो भन्दै हजुरहरूको गवाईले मलाई पनि दबाई भइसक्यो।
पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त आज मङ्गलबारको दिन, सत्सङ्गको दिन, परमपिता परमेश्वर पिताले यस पोखरा केन्द्रमा पनि आज धेरै महिनापछि परमेश्वरको गवाई वचनको लागि परमपिता परमेश्वरले चुन्नुभयो। यसमा पनि परम धन्य परमेश्वर पितालाई शिरभन्दा माथि लगेर सम्मान गर्नुहोला। ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपाल आदरणीय सुशीला म्याम हजुर, आदरणीय प्रकाश सर हजुर, उहाँको समस्त फ्यामिलीमा उच्च सम्मान शिर झुकाइकन म नमस्कार भन्न चाहन्छु। र केन्द्रीय लिडर सर हजुरहरूमा, वाद्यवादनमा रहनुहुने सर हजुरहरूमा, क्यामेरामा रहेर एकदमै परमेश्वरको कार्य गरिरहनुहुने सर हजुरहरूमा अनि पवित्र आत्माबाट जन्मिनुभएका पवित्र राजदूत पवित्र सन्तानहरूमा, शाखा शाखाबाट आउनुभएको सम्पूर्ण अग्रज सर हजुर, अग्रज म्याम हजुरहरूमा र त्यसै गरी यसै मैपीमा मैले उद्धार पाएको, पाइताला टेकेको मेरो जन्मभूमि त चारैजना अग्रज अगमा अनि देशमा विदेशमा रहेर सम्पूर्ण परमेश्वरको महिमा गरिरहनुहुने सबै सबैमा फुटुङ शाखाको तर्फबाट लगायत मेरो व्यक्तिगत तर्फबाट पनि उच्च सम्मान अनि शिर झुकाइकन म नमस्कार भन्न चाहन्छु। परमपिता परमेश्वर पितालाई गडगडाटको तालीको साथमा सम्मान गर्नुहोला। यो समय हाम्रो परमपिताले हामीलाई दिनुभएको अनि यो मौसम परमेश्वरले सुन्दर बनाउनु भयो, दिन सुन्दर बनाउनु भयो। तपाईँ हामीलाई सुन्दर मन, सुन्दर हृदय, सुन्दर आत्मा परमपिता परमेश्वरले दिनुभयो। अनि हाम्रो सृष्टिकर्ता बनिकन हामीलाई आज रचना गरेर उहाँले वास्ता र फिक्री गरिकन त्यो घुर्याङबाट परमेश्वरले तपाईँ हामीलाई उठाउनु भयो। उठाउनु मात्रै भएन, परमेश्वरको दाहिने बाहुलीमा आज राखिकन परमपिता परमेश्वरले यो उच्चको जीवन दिनुभयो। त उस परमेश्वरलाई शिरभन्दा माथि लगेर सम्मान गर्नुहोस्। यो महिमाको लागि परम धन्य परमेश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। हिजोको दिन त तर्पेर बसेको दिन, हिले धापमा बसेको दिन, 14 वर्षसम्म बन्द कोठामा बसेको दिन, कसैले चित्कार सुन्ने थिएन हजुर, कसैले रुवाई देख्ने थिएन हजुर, कसैले कमजोरपनलाई हेला गर्दै गरेको, घरबाट न्याय नपाएको, आफ्नै श्रीमानबाट पनि न्याय नपाएको म परमेश्वरको छोरी आज यस ठाउँमा परमेश्वरले खडा गर्नुभएको। दुईजनाको अगाडि बोल्न नसक्दा आँखोको धारा बगाएर एउटा वकिलको ठाउँमा न्याय माग्दै जाँदा पनि मेरो ससुरा बाबाको नाम सुन्नु बित्तिकै छोडिदिनुहोस्, तपाईँ चुपो लागेर बस्नुहोस् भनेर एउटा वकिलले पनि भन्नुहुन्थ्यो। म निरुत्साहित भएर घरमा थलमा परिबस्थेँ।
त्यो समयमा मैले परमेश्वरलाई चिनेको, अभावमा परमेश्वरलाई चिनेको, दुःख र कष्ट पीडामा मैले परमेश्वरलाई चिनेको। अनि यो स्थान आज मेरो परमपिता परमेश्वरले मलाई दिनुभएको। अनि मेरो अग्रज अगुवा होइन, आज परमेश्वरले यो ठाउँमा एउटा अभिभावकको रूपमा खडा गर्नुभएको छ। त युट्युबद्वारा म सधैँ उत्साहित हुने गर्थेँ, सुशीला म्यामको वचनद्वारा, प्रकाश सर हजुरको वचनद्वारा। अनि मेरो जन्मभूमि चारैजना अग्रज अगुवाको मुखबाट निस्केका ती वचनहरूले म उत्साहित हुँदै गएँ, आत्मामा बिझाउँदै गएँ, आत्मामा रोप्दै गएँ, मनमा रोप्दै गएँ, हृदयमा रोप्दै गएँ, वचन पालन गर्दै गएँ, वचनको सारांश बुझ्दै गएँ, बुझ्दै गएँ। अनि परमेश्वर पिता मसँग बोल्नुहुन्थ्यो वचनद्वारा, दिउँसै मसँग बोल्नुहुन्थ्यो। होसेको 14 पर, होसेको 14को वचनमा त्यति बेला भनिएको छ, हे इजरायल फर्केर आइज, मेरो पासमा आइज, म तेरो पासमा आउनेछु। आज इजरायलीहरूलाई भन्ने परमेश्वरले आज तपाईँ हामीलाई भन्नुहुन्छ, हे पृथ्वीका पल्लो छेउका हो, वल्लो छेउमा आऊ, मसँग आऊ, अनि मसँग बातचित गर, मेरो वचनलाई ल्याऊ, मेरो वचनलाई ग्रहण गर, अनि मसँग उद्धार पाऊ भन्नुहुने उस परम धन्य परमेश्वरलाई शिरभन्दा माथि लगेर सम्मान गर्नुहोस्। यो जीवन परमपिता परमेश्वरले तपाईँ हामीलाई दिनुभएको, हामीले यति असल अग्रज अगुवा पाएका छौँ जो खोजेर भेटिँदैन, यति असल अभिभावक म भन्न रुचाउँछु। प्रत्येक शब्द उहाँहरूको मुखबाट निक्लेका शब्द सत्य छन्। यदि त्यो वचनलाई सत्य छ भनेर ग्रहण गर्नुहुन्छ, रिसिभ गर्नुहुन्छ, हृदयको पाठिकामा लेख्नुहुन्छ, तब काम परमेश्वरको प्रकट हुन्छ। परमेश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त 6 वर्ष म मैपीमा लिडर भएर काम गरेँ। परमेश्वर जान्नुहुन्छ, त्यति बेला धेरै लिडरहरू मैपीमा हुनुहुन्थ्यो। हामीले काउन्ट गर्दा लगभग झन्डै 100 जना लिडर हुनुहुन्थ्यो। त्यति बेलाको अवस्थामा लिडरले एउटा ड्रेस सारी लाउँदा मात्र यो पनि लिडर रहेछ है भनेर चिनिन्थ्यो, एकले अर्कालाई ठोकिँदा चिनिँदैन थियो। त्यो ठाउँमा शैतानी आत्माहरू सलबलाइरहेको ठाउँमा परमेश्वर पिताले यसरी टपक्क टिपेर परमेश्वरको दाहिने बाहुलीमा राख्नुभयो। परमेश्वरको दाहिने बाहुलीमा उतार चढावहरू आउँछ हजुर, विघ्न बाधाहरू आउँछ हजुर, कष्टहरू आउँछ हजुर, लालछनाहरू आउँछ हजुर, निन्दाहरू आउँछ हजुर। तर निन्दादेखि नडराउनुहोस्। परमेश्वर भन्नुहुन्छ, निन्दा आए मलाई सुम्प, तिमीले सहनु। हामीले भजन गाएका छौँ नि हजुर, छ कि छैन त हजुर? त परम धन्य परमेश्वर यस्तो परमेश्वर हुनुहुन्छ। बोल्न नजानीलाई सिकाउने परमेश्वर, हिँड्न नजानीलाई हात समातेर डोराउने परमेश्वर, पढ्न नजानीलाई पढ्न सिकाउने परमेश्वर हुनुहुन्छ। त परम धन्य परमेश्वरलाई धन्यवाद। त्यस 6 वर्षको अन्तरालमा परमेश्वरसँग मैले माग्दै गएँ, म पनि महिमा लान्छु पिता, तपाईँको सत्यताको बिरुवा म रोप्न चाहन्छु। मलाई कुन खेत दिनुहुन्छ, कुन ठाउँ दिनुहुन्छ, हजुरले दिनुहोस् भन्दा सपना दर्शनद्वारा जुन ठाउँमा मलाई दिनुभएको थियो त्यो ठाउँमा मलाई परमेश्वरले रेलमा पुर्याउनु भयो। मैले खेत खोज्दै गर्दा त त्यस समय हाम्रो सुशीला म्याम हजुर र प्रकाश सर हजुर काठमाडौँ जानुभएको थियो। त्यो मौका परमेश्वरले मलाई भेट्ने अवसर जुटाउनु भयो। त तत्पश्चात हाम्रो सुशीला म्याम हजुरलाई मैले होटेलमा, ग्याङजुङ भन्ने होटेलमा मैले भेट्न पाएँ। अनि त्यहाँ सरसल्लाह गर्दै जाँदा, उहाँहरूको सरसल्लाह लिँदै जाँदा म्याम हजुरलाई मैले यो दर्शन बताउने मौका पाएँ। अनि म्याम हजुरले भन्नुभयो, कतै नखोज्नुहोस्, परमेश्वरको योजना हो भने जहाँ देखाउनु भएको छ तपाईँ फुटुङमै तयारी हुनुहोस् भन्नुभयो। त्यसको 40 दिनमा परमेश्वरले मलाई त्यो खेत दिनुभएको थियो, त्यो खेत दिनुभएको थियो। तर त्यो खेत एग्रिमेन्ट कागज गर्ने बेलामा मसँग जम्मा 20,000 थियो। म भरि रकम लिएर भवन बनाउँछु भनेर अगाडि बढेको होइन हजुर। घर खर्चको लागि 20,000 मेरो कन्तुरमा थियो।
त एग्रिमेन्ट कागज गर्न त गएँ हजुर, 2005मा लिएर गएको छु वकिलको फी मात्रै लेखन दासलाई दिनलाई। त त्यस पछाडिबाट फेरि ल्याप्चे लगाइसकेर एग्रिमेन्ट कागज गरिसकेपछि 60,000 पहिल्यै दिनुपर्ने रहेछ। बुझ्दै बुझिनँ म लाठी होइन, सोझो हिसाबले गएँ। उहाँले भन्नुभयो ल कागज लिनुहोस्, 60,000 दिनुहोस् भन्दा 2,000 छ। न मैले घरबेटीलाई दिनु न वकिललाई दिनु, म रणभुलमा परेँ। तैपनि मलाई आत्तिने अलिकति पनि डरको आत्मा आएन। त मलाई सहायता गर्नुहुने एउटा असल मित्रको रूपमा हुनुहुन्छ हाम्रो चन्द्रमान सर हजुर, यहाँ आज आउनुभएको रहेछ। त उहाँलाई पनि धेरै उच्च सम्मान। मैले पैसाले नसकुला म्याम, तपाईँले जहाँ खेत खोज्न जानुहुन्छ भवनको लागि, म मेरो मोटरसाइकल र म हाजिर हुन्छु सधैँ, उहाँले भन्नुहुन्थ्यो। मैले एक वचन फोन गर्दा उहाँ जस्तै काम भए पनि छोडेर आउनुहुन्थ्यो। मलाई यति खुसी लाग्छ, परमेश्वरले ठाउँ ठाउँ स्वर्गीयदूत खडा गर्नुभयो, मेरो लागि होइन परमेश्वरको राज्यको लागि। परमेश्वरलाई धन्यवाद। अनि उहाँले भन्नुभयो, सर हजुर मसँग त अब 60,000 छैन, जम्मा 20,000मा 2,000 वकिललाई दिएँ, बाँकी रह्यो 18,000। अब म के गरौँ, मसँग यही एउटा सुनको सिक्री छ, सरको चिनो, यसलाई बेचौँ अनि त्यस पछाडिबाट त्यहाँ एग्रिमेन्ट कागज गर्न जाउँ, यो त लिएर आएर पोखरा तत्कालै जानुपर्छ। त्यति बेला मलाई यति रोकाउट, विघ्न, बाधा, अवरोध, निन्दा, कसैले पनि यसले महिमा नचलाओस् भनी त्यति शैतानको पावर चलेको थियो। शैतानको पावर भन्दा धेरै मेरो परमेश्वरको पावर थियो। अनि उहाँले भन्नुभयो, होइन म्याडम, यो सरको चिनो नमास्नुहोस्, 14 वर्षपछि परमेश्वर पाएर दिनुभएको चिनो, म दिन्छु नि, म हेल्प गर्छु। उहाँले तुरुन्तै 60,000 लिएर आएर मैले पहिलो एग्रिमेन्ट गरेको त्यो परमेश्वरको खेत, त्यसमा अहिले भवन बनेर यो भदौको 2 गते 2 वर्ष हुन्छ महिमा सञ्चालन गरेको। परमेश्वर पितालाई धन्यवाद। हामी केही नयाँ काम सुरुवात गर्दैछौँ भने मसँग पैसा छैन भनेर कहिले पनि नआत्तिनुहोस्। हाम्रो भण्डारे परमेश्वर हुनुहुन्छ, हाम्रो भण्डारे परमेश्वर हुनुहुन्छ। जब तपाईँले आँट गर्नुहोस्, एक खुर्किला अगाडि बढ्नुहोस्, 100 खुर्किला परमेश्वरले लगाउनुहुन्छ, 100 खुर्किला परमेश्वरले पार गराउनुहुन्छ। यो जीवन दिनुभएको छ। ब्यानरमा सर हजुरको नाम राखियो, त्यहाँ पनि निन्दा आयो हजुर। आफ्नो श्रीमानको नाम नराखेर अरूको नाम राख्ने हो र, अरूको नाम राख्ने हो र, त्यहाँ पनि निन्दा आयो, अग्रजहरूबाटै आए। तैपनि मैले त्यसलाई हेरिनँ हजुर, त्यसलाई मैले ध्यानै दिइनँ। परमेश्वरको योजना हो भने एक दिन सर आएर महिमा गर्नुहुनेछ। त परमेश्वर यो गएको हप्ता परमेश्वरको सन्तान भएको 9 वर्षमा उहाँ आफै घोषणा गर्दै रहनु भएको थियो, 1 महिना अगाडि म अवश्य तिम्रो महिमामा जान्छु, अवश्य म महिमा गर्छु, आफै घोषणा गर्न लाग्नुभयो। मैले सरलाई कहिले पनि करकाप लगाइनँ। करकाप लगाएर आएको एक दिन आउनु होला, 2 दिन आउनु होला, 3 दिन 4 दिनबाट हराएर जान्छ हजुर। परमेश्वरले खिचेर लिएर आउनुभएको त अनन्तकालसम्म महिमा गर्नुहुनेछ। अनन्तकालसम्म सर हजुरलाई तयारी गरिसक्नु भएको छ। गएको हप्ता उहाँ खुसी खुसी आउनुभयो। बोल्दै थिएँ गेटबाट छिर्दा, म यो के देख्दैछु पिता, सबै लिडरहरू आँसु आँसु गरे, मेरो म्याम हजुरको परिवार पुरा भयो भनेर सबै रमाउनु भयो अनि रमावट गर्नुभयो। यो मेरो ठुलो गवाई हो। संसारिकमा असम्भव, परमेश्वरमा सबै कुरा सम्भव छ, तर विश्वास गर्नेहरूको लागि परमेश्वरले गरेर देखाउनुहुन्छ। कुरा बुझ्नुभयो हजुर? परमेश्वरलाई धन्यवाद। जस्तो कि अघि एउटा म्यामले भन्नुभयो, बच्चाको मलाई साह्रै छोरीको चिन्ता, त्यसै गरी मेरो छोरीको पनि चिन्ता थियो। घरबाट नअपनाएको म एउटा मन नपरेको बुहारी, इन्टरकास्ट बिहा गरेको मेरो श्रीमान कुँवर हुनुहुन्छ, म गिरी हो। त परमेश्वरलाई धन्यवाद। त्यो अवस्थामा पनि आज सर हजुरले भन्नुहुन्छ, मलाई उहाँको बाइकमा बस्नु साह्रै रहर, किनकि सबैको लोग्नेले बाइकमा हालेर श्रीमानलाई माइती पुर्याउनुहुन्छ, सपिङ गर्न लानुहुन्छ। मैले कहिले पनि मेरो श्रीमानको बाइकमा बस्नु तर्पिनु पर्थ्यो हजुर, तर्पिनु पर्थ्यो।
उहाँले श्रीमती चिन्छ भनेर देखाउन चाहनुहुन्थेन। परमेश्वरले त आज देशभर संसारभर उहाँको श्रीमती भनेर चिनाइदिनु भएको छ। चिनाइदिनु भएको त्यो इज्जत, त्यो शान, त्यो सरोत आज परमेश्वरले दिनुभएको छ। कसैलाई मैले वैवाहिक जीवनमा जोडिएको छु भने कसै मानिसले छुटाउन नखोजोस्, परमेश्वरको वचन पुरा भएको छ। परमेश्वरलाई धन्यवाद। मसीह येशूको नाउँमा समय सिद्धिसकेको छ। एक सेकेन्ड मात्रै मैले लिन चाहेँ, किनकि म काठमाडौँदेखि मेरो म्याम हजुर, सर हजुर, मेरो अभिभावकको मुखबाट निक्लेको वचनलाई म लिन आएको। यो अवसर दिनुभयो, फेरि पनि मेरो अभिभावकलाई शिर झुकाएर म नमन व्यक्त गर्न चाहन्छु। परमेश्वरलाई धन्यवाद। हाम्रो शाखामा पनि यति ठुला ठुला गवाही दिनुभएको छ। दुनियाँले भने त्यसको श्रीमानको मात्रै तस्बिर भन्नेको मुख परमेश्वरले टालिदिनु भएको छ। परमेश्वरलाई धन्यवाद। अनि शाखामा यति गवाही, 17 वर्षसम्म यो शरीरमा घाउ खटिरा लिएर बस्नुभएको, परमेश्वरको राज्यमा सुसमाचार सुनेर आउनुभयो, चङ्गाई गरेको दिनबाट मसीमा अमृतले पखाले झैँ पखालेर अहिले उहाँ पुरा तयारी हुनुहुन्छ। 45 वर्षसम्म रक्सी र जारमा खाएर बाटो बाटो सुतेर हिँड्ने हाम्रो गङ्गाबहादुर सर हजुर आज रक्सी नखाने परमेश्वरले बनाउनु भएको छ। सर हजुर डरमै रक्सी हुर्याउनुहुन्थ्यो, तास जुवा क्यासिनो दोरी सासले घरबार पुरै डुबाएको अवस्था, लाथा लिङ्गा व्यवहार एकदमै भातभुङ्ग भएको अवस्थामा मैले परमेश्वरलाई चिनेको। आज त्यही सर हजुरलाई 9 वर्ष भयो रक्सी नखाइकन पुरा चुरोट पनि छुटकारा दिलाएर आज परमेश्वरको महिमा गर्ने योग्यको यति नम्र, यति नम्र, यति नम्र सर हजुरमा परिवर्तन देख्दा मेरो परमेश्वर साथ साथ छेउमा आएर बसेर मलाई जवाफ दिएको मलाई महसुस हुन्छ। मैले महसुस गर्छु अनि परमेश्वरलाई धन्यवाद दिन्छु। अनि परमेश्वरको प्रशंसा, स्तुति, आराधना, उहाँको पवित्र नाउँको जय जयकार गर्न म कहिले पनि पछि पर्दिनँ। चाहे रात होस् चाहे दिन होस्, एक मुठी सास सन्ज्याल परमेश्वरको महिमा गरी नै रहनेछु। त्यहाँ बच्चा नहुनेलाई परमेश्वरले बच्चा पनि दिनुभएको छ। त्यही फुटुङ शाखामा क्यान्सर रोगीहरू निको भएका छन्। परमेश्वरलाई धन्यवाद। कतिको नबनेका घर परिवारहरू डिभोर्समा पुगेकाहरू पनि मिलापत्रमा आएका छन्। एकदमै ठुला ठुला गवाईहरू परमेश्वरले दिनुभएको छ। पुरै सम्पत्तिहरू लीन भएर एकदमै नउठेको पैसाहरू पनि पुरै परमेश्वरले आशिषको धनमा ल्याउनु भएको छ। कतिपय टिनेज उमेरका केटाकेटीहरू एकदमै मन कमजोर गर्नुभएको छ। धेरै टिनेज उमेरका केटाकेटीहरू एकदमै परमेश्वरको राज्यमा आउनुभएको छ। अनि उहाँहरूमा कुलतमा एकदमै गाँजा चरेसमा एकदमै भाङ धतुरोमा एकदमै तल्लीन भएर बिग्रेर बसेको कुलतमा गएर बसेकोलाई परमेश्वरले सुलतमा ल्याउनु भएको छ। यस्ता यस्ता गवाईहरू। अनि जेलमा बसेकाहरू रिहा भएका छन्। परमेश्वरले यस्ता ठुल्ठुला गवाईहरू दिनुभएको छ। यसको लागि पनि परमपिता परमेश्वरलाई धन्यवाद चढाउँदै र फुटुङ शाखाको गवाईले लगायत मेरो गवाई, छोरीको गवाई, सर हजुरको गवाई भन्न त कति शब्द थियो, तैपनि मेरो मुख भाइ परमेश्वर यति नै बोल्न चाहनुभयो। फेरि समय दिनुभयो भने परमेश्वरले फेरि यहाँ खडा गर्नुहुनेछ भन्दै हजुरहरूसँग म बिदा हुन चाहन्छु। यो फुटुङ शाखाको गवाईले, मेरो व्यक्तिगत गवाई, मेरो सर हजुर छोरीको गवाईले हजुरहरूलाई पुरा आशीर्वाद मिलिसक्यो। अनि चङ्गाई अनि परमेश्वरको पूर्ण अनुग्रहले अनुगरी गरिकन एकदमै आशिषमयको जीवन दिइसक्नु भएको छ भन्दै हजुरबाट ओझेल हुन चाहन्छु। सबैलाई हस्त नमस्ते।